अरूले जेसुकै भनोस् होइन, हाम्रो ड्याडी पहिल्यैदेखि कि हामी बच्चै हुँदाखेरि झन् पायो झन् राम्रो भन्नुहुन्थ्यो अरे कि।
झन् पायो झन्
माइला रोधी घरमा सँगै नाचौँला।
एउटा कुरामा पेमेन्ट ओके भयो अनि खाममा राखिदिनुहुन्थ्यो, त्यो विश्वासका साथले हामी यत्तिकै समारेर हिँड्थ्यौँ। अनि तर हामी है पछि खोलेर हेर्दा त थोरै हुन्थ्यो कि हामीलाई कस्तो चित्त दुख्थ्यो, तर हामी केही नबोलिकन चुप लाएर हिँड्थ्यौँ। यस्तै हो।
मुटुको दया छ माया छ, तिम्रैलाई साँचेको माया छ, ए मेरो मायालाई फुल दिउँ कि जोबान।
लाग्छ म कति भाग्यमानी रहेछु भन्ने चाहिँ अहिले आएर कतिको फिल हुन्छ नि तँलाई?
एकदमै धेरै नै। हजुर, हजुरहरूले देखिरहनु भएकै छ होइन, एकदमै धेरै लाग्छ।
स्वर्गीय धनी दुईजना गायिकाहरू हुन्छ, त्यसपछि आज स्पेसल दिन पनि छ, सुनिता अनि निता दुईजनै हुनुहुन्छ गायिकाहरू। गीत पनि आएको, आज बर्थडे पनि, जन्मदिन पनि, यो कस्तो राम्रो संयोग मिलेको छ। सुरुमा त यहाँ दुवैजनालाई हार्दिक स्वागत गरेँ सम्पूर्ण मिडियामा।
धन्यवाद,
धन्यवाद।
अनि happy birthday.
Thank you so much हजुरलाई।
okay, यो जन्मदिनलाई ठ्याक्कै सम्झिनु पर्दा, यतिखेर जन्मदिन भन्ने बित्तिकै जन्मेको दिनलाई सम्झिनु पर्दा चाहिँ सुनिताजी कसरी सम्झिनुहुन्छ आजको दिनलाई?
जन्मदिन ठ्याक्कै सम्झिँदाखेरि हो समय त गइसक्यो के अरे है, अनि धेरै गर्नुपर्ने छ मैले। अब मेरो क्षेत्र गीत सङ्गीत अब मैले धेरै गर्नुपर्ने छ, अहिलेसम्म भने जस्तो भएको छैन भन्ने फिल हुन्छ।
ए हो, ओके।
हजुर।
दिदीको जन्मदिनलाई चाहिँ कसरी शुभकामना दिनुहुन्छ नि हजुरले?
सबैभन्दा पहिला त जन्मदिनको धेरै धेरै शुभकामना। ऊ जन्मेको छ र त मलाई एकदमै साथ सपोर्ट मिलेको छ, एकदमै खुसी छु, ह्याप्पी छु।
गीत सङ्गीतमा धेरै गर्नु छ भन्नुभएको छ होइन, यद्यपि भर्खर मात्रै गीत आएको छ, गर्दै हुनुहुन्छ, राम्रो पनि भएको छ, किन अझै पनि के गर्न कमी भएको जस्तो महसुस हुन्छ र अझै पनि?
एउटा गीत मात्रै गरेर हुँदैन है, अनि हुन त एउटै गीतले पनि साथी सङ्गीहरू त कहाँ पुग्नु भएको छ है, तर पनि भएको छैन। अझै हेरौँ, टाइम छ नि त, भर्खर सुरुवाती हो, राम्रो हुनेछ पक्कै पनि भन्ने चाहिँ आश छ।
ओके, फुल दिउँ कि जोवन होइन, खेमदाईको स्वर आफैले हजुरको आफ्नै पनि स्वर छ र जसमा हजुर आफैले पनि अभिनय गर्नुहुन्छ, निकै राम्रो देखिनुहुँदैछ।
हजुर।
यहाँभन्दा अगाडि चाहिँ गर्नुभएको थिएन, किन यो यहाँसम्म आइपुग्नलाई धेरै टाइम लागेको चाहिँ कारण चाहिँ?
होइन, यस्तो हो, मलाई चाहिँ नाच्न आउँदैन होइन, अनि अरू नाचेको राम्रो लाग्छ अनि हुनुहुन्थ्यो, अनि मोडल दिदीबहिनीहरू त अब धेरै नै हुनुहुन्छ नि त, अनि एउटा रहर अनि आफ्नो इच्छा पनि हो।
एउटा रहर।
अनि अर्को कुरा अरूको गीतमा त होइन, मेरो मैले आफै गाएको छु, मैले आफ्नै च्यानलमा राखेको छु, अनि आफूले गाएको गीतमा आफै यसो हल्का देख्यौँ न त कस्तो हुँदो रहेछ भनेर यसो हेरेको ठिकै छ, माया गरिदिनु भएको छ, अझै पनि धेरैभन्दा धेरै माया गरिदिनुहुन्छ।
एकदमै राम्रो देखिनु भएको छ। पहिलो गीतमा नि त्यो एउटा हुन्छ नि लेभल बनाइराख्नु भएको छ र दिन प्रतिदिन भ्युजहरू पनि त्यस्तै दर्शकहरूले माया पनि गरिरहनु भएको छ। ओके नितुजी, भोइसपछि यति धेरै व्यस्त होइन, भेटौँ भेटौँ भन्दाखेरि पनि निकै धेरै व्यस्त हुन्छ, कार्यक्रममा कतिको बिजी हुनुभएको छ आजभोलि चाहिँ भोइस पश्चात?
हजुर।
एकदमै धेरै। आज पनि बिहानैदेखि बर्थडे छ भनेर मात्रै अहिले भर्खरै छिटो छिटो काम भ्याएर आएको, यत्तिकै ड्रेसमै छु।
प्रोग्राममै हुनुहुन्थ्यो।
हजुर।
अब त्यो भोइसको क्षणलाई सम्झिँदा र आज दिनको सम्झिँदा, अथवा भोइसको क्षण भन्दा पनि भोइसको अघिल्लो दिनलाई सम्झिँदा ला के हुने होला कसो हुने होला भन्ने त्यो डर थियो, र आजको दिनलाई सम्झिँदाखेरि नि जितिसके पश्चात यो दिनलाई सम्झिँदाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ नि?
गीतहरू त भइरहेको छ, दिनमा एउटा एउटा त भइरहेको छ।
विशेष गरी चाहिँ मेरो अब छिट्टै आउँदैछ आफ्नै च्यानलबाट, सरप्राइज दिन्छु।
नयाँ गीत आउँदैछ।
हजुर
ए हो, ओके, त्यो हामी पर्खाइमा छौँ होइन।
हजुर।
जन्मदिनमा चाहिँ किनभने आज अलिक विशेष छ, त्यो अलिकति कुरा गर्नुपर्छ। सबभन्दा धेरै चाहिँ याद गर्ने हजुरले कसलाई गर्नुहुन्छ, सम्झिनु कसलाई हुन्छ?
जन्मदिनमा त अब त्यही बाबा मम्मी
आज सँगै हुनुहुन्न, कतिको मिस गर्नुहुन्छ?
धेरै धेरै।
बिहान सबभन्दा पहिला हजुरलाई कसले विस गर्नुभयो?
बिहान सबभन्दा सायद मम्मीको स्टोरीमा देखेर थिएँ मैले, कति धेरै लेखेर राख्नु भएको थियो।
मम्मीले? ए ए
अनि सुरुमा त स्टोरीमा मम्मीको देखेँ, अनि फेसबुकमा चाहिँ ऊ अनि माइली बहिनी अनि साथी सङ्गीले विस गर्नुभएको थियो।
अरू नि भन्न,
अरू के भन्ने?
अरू
सरप्राइज कसले अरे?
ए त्यो म चाहिँ काम गर्ने ठाउँमा मलाई थाहा थिएन ऊ आएर आएको रहेछ। म त उता खाना खान गएको थिएँ। अनि पछि welcome नितु भनेर स्क्रिनमा देखेँ। अनि पछि मैले देखेँ केक लिएर त आएन भन्नु भयो कि कस्तो एकदम। अनि सरप्राइज दिन गइरहेको थियो ऊ चाहिँ सबभन्दा अगाडि सुरुमा चाहिँ ऊ हो।
ए थाहा नै नदिकन दिदीलाई।
हजुर, म चाहिँ फर्स्ट टाइम हो कसैलाई सरप्राइज दिएको, आफूले पाएको छैन।
ए ए
फर्स्ट टाइम हो अरूलाई दिएको पनि, अनि एकदमै खुसी लाग्यो।
ओके। योभन्दा अगाडिको जन्मदिन, किनभने यसपालिको जन्मदिन तपाईँको लागि अलिक विशेष नै छ अघि भन्दै हुनुहुन्थ्यो, किनभने बहिनीको यो सफलता होइन, अनि यो ठाउँमा आइपुग्दाखेरि यहाँभन्दा अगाडिको जन्मदिन र आजको जन्मदिनलाई चाहिँ कसरी हेर्नुहुन्छ?
पहिलाको जन्मदिनलाई हुनु त आफू जन्मेको दिन सधैँभरि नै विशेष नै हुन्छ होइन, तर पनि अहिलेको माहौल अहिलेको समय छुट्टै खालको छ। कस्तो भन्दाखेरि बर्थडे ह्याप्पी बर्थडे भनेर जुन विसहरू पहिला अब थोरै आउँथ्यो भने हुन त धेरै नै आउँथ्यो। अनि ह्याप्पी मलाई विस चाहिँ कि बर्थडे विस चाहिँ अहिले भन्दा अलि बढी अलि धेरैले वाच गरिदिनु भएको छ, त्यही हो फरक।
ओके। नितुजीको त्यो कुरा गर्दा गर्दा एउटा कुरा याद आयो कि हाम्रो यहाँभन्दा अगाडिको अन्तर्वार्तामा नि नितुजीको एउटा सपना थियो निताको होइन, जस्तो मैले मेरो यो जितको लागि, यो सफलताको लागि, भोइसको जितको लागि चाहिँ बाबाको सपना हो पनि भन्नुहुन्थ्यो होइन।
हजुर,
जितिसकेपछि बाबाले भन्नुभएको तपाईँलाई कुनै शब्दहरू अथवा के के भन्नुभयो? यहाँ सँगै हुनुहुन्न, बाहिर हुनुहुन्छ।
त्यस्तो त भन्न सक्नुहुन्न ड्याडीले, तर अब छिटै आउनुहुन्छ नेपाल। हजुर,
त्यो सपनाहरू चाहिँ पुरा भयो जस्तो लाग्छ? कतिको पुरा गरेँ मैले बाबाको सपना भन्ने जस्तो लाग्छ?
एकदम। अब सपना हो बाबा मम्मीको, सपना पुरा भयो, अझै पनि सपनाहरू छन्, पुरा गर्नेछु।
ओके सुनिताजी, हजुरलाई चाहिँ त्यही नै सपना थियो होइन, एउटा उहाँहरूको पनि कामना थियो नि त, छोरी एउटा रियालिटी सोमा जाओस् होइन, बहिनी अनि जितोस्, जिते पनि नजिते पनि त्यहाँ जाओस् भन्ने नै एउटा ठुलो सपना थियो। त्यो सपना त्यहाँ जानु मात्रै होइन कि सपना पनि पुरा गरिदिनु भयो क्या, त्यो देखाउनु भयो होइन। त्यो मिहिनेतले चाहिँ सक्सेस भयो भने चाहिँ अथवा हाम्रो टिमले हाम्रो चेलीले सक्सेस गरिन् भने चाहिँ कतिको लाग्छ?
अब ऊ सक्सेस हुनु नै नितुलाई जो जतिले देश विदेशबाट जो जतिले साथ सपोर्ट दिनुभएको थियो नि, उहाँको जित हो, हाम्रो फ्यामिलीको जित हो। एकदमै धेरै नै धेरै खुसी।
लाग्छ होइन? अब बाबालाई अब चाहिँ के गरेर देखाउने त्यस्तो प्लान सोच्नु भएको छ?
बाबाको चाहिँ अब सपना पुरा भइहाल्यो, अनि अब चाहिँ छोरी देश विदेश घुमोस् भन्नुहुन्थ्यो, अब छिटै पुरा हुँदैछ।
ए
हजुर,
ओके, व्यस्त हुनुहुन्छ, देश विदेशको कुरा कतिको आइरहेको छ बाहिरबाट चाहिँ?
धेरै नै अहिले भोइसले गर्दा भोइसको टुर सकेर फेरि पनि।
बाहिर जानेवाला हुनुहुन्छ?
हजुर,
ए कुन ठाउँ, कुन देश?
भन्न मिल्दैन अहिले।
ए हो।
हजुर, पछि भन्छु, अहिले झ्याप्पै भन्यो भने फेरि।
यो कलाकार कति धेरै व्यस्त भएको होला, कुनै दिन म यति धेरै व्यस्त हुन्छु कि हुँदैन होला होइन। व्यस्त हुनु भनेको चाहिँ फेरि आर्थिक लाभसँग पनि जोडिने विषय हो नि त। मान्छेले घर किन्यो रे, गायिकाले गीतै गाएर होइन, गायकले घर किन्यो रे भन्ने, गाडी किन्यो रे, यति लाखको गाडी किन्यो रे भन्ने हुन्छ नि त। कुनै बेला सोच्नु पनि भएको थियो होला, अहिले त्यो दिन सम्झनुहुन्छ?
म त त्यस्तो धेरै त सोच्दिनँ होइन, अनि एक दिन कस्तो नहोला र भन्ने त्यो चाहिँ माइन्डमा कहिले पनि राख्दैन मैले चाहिँ। त्यति ठुलो सपना चाहिँ कहिले पनि नदेख्ने। एउटा सपना थियो, भोइसमा जानु मात्रै मेरो सपना हो नि त। जित्छु नै भनेर त गएको होइन नि त, जितियो। अनि हजुरले भन्नुभएको जस्तै छन् सपनाहरू अझै होला नि एक न एक।
अघि तपाईँले अब बाबा चाँडै नै नेपाल आउँदै हुनुहुन्छ भनेर भन्नुभयो नि, बाबा विदेश बस्ने एक चरणको बसाइ पुरा भएर आउने हो कि नितुले अथवा सुनिताले बोलाएर आउने हो कि अब म अलिकति ढाडस दिने भएको छु बाबा नेपाल आउनुहोस्, अब नेपाल बसौँ भन्न खोज्नु भएको हो कि त्यो भएर आउने हो कि अथवा 2 वर्ष पुरा भयो 3 वर्ष पुरा भयो त्यस कारणले आउँदै हुनुहुन्छ?
होइन, यस्तो हो,
हाम्रो
हजुर।
अब बाबा नआएको पनि धेरै भयो, लगभग 4-5 वर्षै भयो होला है।
ए ओके।
अनि आउनुहुन्छ, अहिले त्यस्तो नजाने नै भन्ने त्यस्तो प्लान छैन, जानुहुन्छ। अब बाबाले त अब अझै दुःख गर्छु भन्नुहुन्छ, अनि छुट्टीमा जस्तै नेपाल घरमा नआएको धेरै भयो, आउने अनि बस्ने अनि सकभर जानुहुन्छ जस्तो लाग्छ। त्यसो सल्लाह चाहिँ भएको छैन, तर म एक कुरो आउने हो है छोरी चाहिँ भन्नुभएको छैन, तर आउनु पर्ला भन्नुभएको छ।
ओके।
बुढो भइसक्नुभयो अब त।
कति वर्ष पुग्नुभयो थाहा छ?
अब 50 पुग्नु छैन।
50 पुग्दै हुनुहुन्छ, पुगिसक्नु भयो होइन?
पुगिसक्नु भयो जस्तो छ।
जेठी छोरी हुँ, अभिभावकत्व ग्रहण गरिरहेको छु, मेरा बहिनीहरूलाई, मेरो भाइहरूलाई अथवा मेरो परिवारलाई नै म त्यो गम्भीर्यता मेरो जीवनमा छ, त्यसै कारण मेरो रहर हुँदाहुँदै पनि कति काम गर्न पाएको छैन भन्नुभएको थियो। अब एउटा गीत आएको छ अहिले, फुलदिउँ कि जोबना होइन, अब चाहिँ म पनि खोल्छु होइन, बहिनीले एउटा बाटो समातिहाल्यो, ऊ अगाडि बढी नै सक्यो, अब म आफ्नो क्षमताले मेरो आफ्नो गायकी प्रतिभाले चाहिँ म अगाडि बढ्छु भनेर लाग्नुभयो खुलेर।
हजुर। अब खुलेर नै हो।
भोइसकै सिजनहरूमा, आगामी सिजनहरूमा अब अपकमिङै अथवा त्योभन्दा पछाडि 2-4 वर्ष हेरौँ न अझै होइन, भर्खरै बहिनीको सङ्घर्ष सकियो त्यहाँबाट होइन, जिताएर पनि ल्याइयो, म पनि एकचोटि चाहिँ ट्राई गर्छु होइन, why not, हुन्छ कि केही होइन, हुनसक्छ भन्ने हिसाबले सोच्नु भएको छ कि तपाईँ भोइस कि अथवा भोइसभन्दा अरू अरू कुनै रियालिटी सोमा जाने र आफूलाई टेस्ट गर्ने होइन, दर्शकले कति माया दिनुहुन्छ, आफ्नो क्षमता के हो, अगाडि बढ्न सकिन्छ सकिँदैन भन्ने हिसाबले टेस्ट गर्न कति रुचाउनुहुन्छ तपाईँ?
अब स्वरले मात्रै पनि हुँदैन होइन, अब धेरै कुरा सिक्नुपर्छ। एउटा अब सङ्गीत पनि सिकेको छैन, अब स्वरले मात्रै हुँदैन। हरेक सोमा अब सिजन 7 अब बहिनी विनर भयो, अब बहिनी भइहाल्यो त म फेरि दिदी किन जानु भन्ने लाग्छ। सबैजनाको माग चाहिँ अबको भोइसमा चाहिँ जसरी तिमी जानुपर्छ, अनि यस्तो राम्रो मान्छे किन लुकेर बसेको भन्ने रेस्पोन्सहरू आउँछ। अनि तर त्यस्तो जान्छु नै भन्ने चाहिँ लाग्दैन। अनि त्यहाँ हुनु त अब सबैजनाले चिन्नुहुन्छ, त्यहाँ गयो भने पहिला नितुको दिदी हो भनेर त त्यो छुट्टै माहौल, छुट्टै माया त पाउँछु नै, त्यो थाहा छ मलाई। तर जान्छु नै भन्नु लागेको छैन। तर त्यहाँ नगए पनि त्यो सिजन 8 सुरु हुने बेलासम्म मैले चाहिँ यहाँ बाहिर बसेर झन् राम्रो गर्छु भन्ने चाहिँ लाग्छ।
दिदीले बहिनीलाई दिने सजेसन के हुन्छ खास चाहिँ?
मैले चाहिँ सबभन्दा चाहिँ अहिलेको टाइममा चाहिँ अल्छी नगर, एकदम के अल्छी नगर। अनि हुन त यो अब आफैमा बुझ्ने छ होइन, मभन्दा पनि उत्तिकै बुझ्ने छ व्यवहारिक। अब पहिलेदेखि जिम्मेवारी सम्हालेर हिँडिरहेको मान्छेलाई त्यति धेरै यस्तो गर उसो गर भनेर त पर्दैन। तर पनि अब जति पनि प्रोग्रामहरू आउँछ, जति पनि रेकर्डिङको त्यो हुन्छ नि, यो टाइममा यसो गर यसो गर भन्ने हुन्छ नि त, जुन आएको हुन्छ नि त अफर, त्यो टाइम ट्याक्क पक्रेर हिँड। अनि जब एक समय हुन्छ त्यो समय त्यो थोरै छोटो समयलाई पनि त्यो अलिकति आफूले केयरलेस गर्यो भने ठुलो अवसर गुम्न सक्छ, अनि त्यस्तो लाग्छ।
लाग्छ म कति भाग्यमानी रहेछु भन्ने चाहिँ अहिले आएर कतिको फिल हुन्छ नि त्यसलाई?
एकदमै धेरै नै। हजुर, हजुरहरूले देखिरहनु भएकै छ होइन, एकदमै धेरै लाग्छ।
यति धेरै बुझेकी दिदी हुनुहुन्छ होइन, तपाईँले नभनेका कुराहरू पनि दिदीले बुझ्नुहुन्छ अथवा भन्नुहुन्छ होइन, बहिनी यस्तो गर्दै हुन्थ्यो र त यो ठाउँमा हुनुहुन्छ होइन। हरेक क्षणमा अघि नै पनि भने हरेक दिन रात बहिनीलाई कसरी राम्रो बनाऊ भन्ने नै छ। आफ्नो लागि भन्दा पनि धेरै तपाईँहरूकै सपोर्ट, तपाईँहरूको यो सफलतामा अगाडि हुनुहुन्छ। आज दिदी अगाडि हुनुहुन्छ, के चाहिँ एकदम धेरै मनपर्छ दिदीको कुराहरू चाहिँ?
उसले चाहिँ सानसानो कुराहरू याद गरेर हुन्छ कि होइन, मैले भन्नुभन्दा नि अगाडि कि म भन्दिनँ, अनि कहिले मेरो ब्याग त्यसै भइरहन्छ, सानसानो कुराहरू के, अनि यत्तिकै हिँडिरहेको हुन्छ कि, अनि मलाई त्यस्तो कुराको याद पनि हुँदैन, अनि दिमागले पनि काम गर्दैन, अनि यस्तो भएन उस्तो भएन अनि भनेर उसले कहिले कसो आफैले किनेर नि ल्याइदिन्छ, अनि एकदमै साथ सपोर्ट गर्छ।
दिदीको साथ सपोर्टमा चाहिँ हरेक ठाउँमा दिदी हुनुहुन्छ नि त। अनि तपाईँले एक्लै बसेर चाहिँ एक्लै सोच्नु भएको छ नि, सोचेर चाहिँ यति धेरै गरिदिनु भएको छ भनेर कहिलेकाहीँ त्यो दिदीको लागि भनेर नै आफू भावुक हुनुभएको त्यस्तो क्षणहरू पनि छन्?
छ नि।
हो,
हजुर,
के कुराले चाहिँ एकदम त्यो छुन्छ?
त्यस्तो त भनिरहन नपर्ला।
हो, ओके, अघि नै भनिहाल्नुभयो बहिनीको सफलता यतिसम्म पुगोस् भन्ने नै छ, गीत सङ्गीतमै छ। अब चाहिँ त्यो ठाउँबाट यहाँसम्म आउँदै गर्दाखेरि यो दुःख, यो सङ्घर्ष धेरै छ नि त तपाईँहरूले गर्नुभएको होइन, सानो उमेरबाट यो ठाउँमासम्म आउनुलाई त्यो पुरानो दिनचर्याहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ सुनिताजी यतिखेर आएर चाहिँ?
पहिलाको दिनहरू त अलिकति दया लाग्दो अनि माया लाग्दो अनि आफ्नै कहानी क्या, जस्तै अब हुन्छ नै दुःख त अब सबै सङ्घर्षको समयमा अब सबैको दुःख हुन्छ, तर पनि थियो है त्यस्तो समय पनि बिताइयो अनि भन्ने हुन्थ्यो। अब कर्म गर्दै जाँदाखेरि अब कहिले कसो भनेको जस्तो पेमेन्टका कुराहरू भए, मान्छेहरूले प्रोग्राम गर्ने अब आयोजक टिमहरूले पनि के बोलाउँदाखेरि पठाउँदाखेरिको व्यवहारहरू अनि पेमेन्ट गर्ने कुराहरूमा पनि कहिले कसो त हामीलाई कस्तो नपताइदिने क्या, अनि हामीले कस्तो दुःख गरेर आउँछ होइन, यति टाढाबाट गएको हुन्छ, अनि एउटा कुरामा पेमेन्ट ओके भयो अनि खाममा राखिदिनुहुन्थ्यो, त्यो विश्वासका साथले हामी यत्तिकै समारेर हिँड्थ्यौँ। अनि तर हामी है पछि खोलेर हेर्दा त थोरै हुन्थ्यो क्या, हामीलाई कस्तो चित्त दुख्थ्यो, तर हामी केही नबोलिकन चुप लाएर हिँड्थ्यौँ। यस्तै हो, अब चाहिँ हामी खट्नु हुँदैन यस्तोमा, मान्छे चिन्नुपर्छ भन्नुहुन्थ्यो। अहिले चाहिँ अब सोचे जस्तै हुन्छ, आफूले जुन आश गरेको हुन्छ नि त
अनि प्रोग्राम पनि कहिले कस्तो ठाउँमा कहिले कस्तो ठाउँमा हुन्छ नि त, अनि पेमेन्ट दिने अनि जाओस् जतासुकै जाओस् भनेको जस्तो क्या, अनि छोडिदिने क्या।
भन्ने टाइपको समय पनि बितायो हामीले। हामी कति दुःख पायो गाडीबाट झरेर, कहिले अब आयोजकहरूले त कमसेकम प्रोग्राम गरिसकेपछि कलाकारलाई कसरी उ गर्ने, सेफसँग राख्ने, अब कहाँ पुग्नुपर्ने छ त्यो म्यानेजमेन्ट गर्नु नि त।
त्यहाँबाट कसरी आउनु, कहिले गाडी हुँदैन होइन।
हामीलाई त कस्तो कति दुःख पाइयो कि यो मैले त त्यो भन्न नि मिल्दैन है, कहाँ हो के हो भन्न नि मिल्दैन, तर दुःख चाहिँ बेसरी भएको हो। हामीलाई यो ठाउँमा पुऱ्याइदिनु न प्लिज, अनि हामी दुःख पायो हामीले भन्दा पनि हामीलाई कस्तो पास्ता के। अनि हामी फेरि त्यतिखेर फेरि गाउन पाएँ होइन, चिनिने थोरै भए नि अलिअलि थोरै थोरै मान्छेले भए पनि चिन्छ नि, जानुपर्छ, पैसा त पछि कमाइहालिन्छ नि भनेर हिँड्ने अनि थियो। अनि गाउने कुरोमा पनि मैले यसलाई कति सिकाउँथ्यो क्या, यसरी बोल्नुपर्छ, यसलाई यो मान्छेलाई यसरी सम्बोधन गर्नुपर्छ, यसरी बोल्ने अनि यसरी गीत गाउने भनेर कति सिकाउँथ्यो। अनि बोल्नै जान्थेन बिचरा, अनि के भन्ने अब गएर सिधै गीत मात्रै गाएर पनि भएन होइन। अनि त्यो पहिलाको दिनहरू त एकदमै के कठिन के कठिन भन्दा पनि कठिन के, कसैले सेयर गर्न पनि नसकिने के, यस्तो गाह्रो। अनि झन् मम्मीहरूलाई त झन् यस्तो कुरा त भन्दै भन्दैन, ए दुःख पाउन भन्नुहुन्छ झन् टेन्सन हुन्छ नि त। त्यही हो।
तपाईँहरू अहिलेको लागि चाहिँ यस्तो उदाहरणीय मान्छेभित्र तपाईँहरू पर्नुहुन्छ क्या, बहिनीको दिदीले बहिनीलाई, बहिनीले दिदीलाई यो बुझ्ने अनि सङ्घर्ष गर्नुपर्छ भन्ने खालको त्यो हरेक दर्शकहरू, हरेक तपाईँहरूलाई सुन्ने, तपाईँलाई हेर्ने मान्छेहरू चाहिँ कति राम्रो र उदाहरणीय बन्नुहुन्छ आजको दिनलाई। तर कुनै पल यस्ता पनि थिए, कस्तो कर्म लिएर आइएछ है, छोरी मान्छे भयौँ किन भयो होला भन्ने पनि त्यस्ताहरू क्षणहरू थिए।
अब मेन कुरा त ती दिनहरू आउन त घर फ्यामिली एकदमै के अलिकति बलियो भएको भए दुःख पाइन्थेन कि भन्ने हुन्थ्यो। बाबा मम्मीको जागिर नै दुःख गर्नुपर्ने, हामीले सानैदेखि काम गरेर घरको निर्वाह गर्नुपर्ने जिम्मेवारीहरू। अनि कुनै बेला यस्तो हुन्थ्यो कि हुन त भएको मान्छेले पनि ए के गरे र भन्ने त हुन्थ्यो, तर म जेठी अनि मभन्दा अगाडि के अलिकति ह्यान्डल गर्ने एउटा दुइटा दाईहरू भएको भए अलिकति केही सहज हुन्थ्यो कि भन्ने चाहिँ त्यो फिल हुने के। अनि अब भाइ पनि अब हुर्किँदैछ, दाइ भाइ भयो नि एउटा छन्द छ, तर पनि मभन्दा माथि एउटा दुइटा दाइ भएको भए अलि मलाई कम हुन्थ्यो कि भन्ने चाहिँ हुने। तर पनि ठिकै छ, आफ्नो कर्म आफ्नो भाग्य त्यो लेखेको हुन्छ, भोग्नै पर्छ अनि भन्ने चाहिँ लाग्थ्यो।
त्यही कर्म गर्दा गर्दै, त्यो सङ्घर्ष गर्दा गर्दै र आज हामीले, हाम्रा दर्शकहरूले र यहाँहरूलाई हामीले यसरी प्रस्तुत गर्न पाइरहेका छौँ। काम गर्दै गर्दाखेरि, सङ्घर्ष गर्दै गर्दाखेरि सफलता नपाउँदाखेरिको क्षणमा चाहिँ कहिलेकाहीँ एक्लै बस्नुपर्ने, कुना खोज्नुपर्ने, रुम कोठामा बसेर त्यो पलहरू सम्झेर भावुक हुनुपर्ने क्षणहरू पनि बन्न सक्थे होलान्, बने पनि होलान्, त्यस्ता कुराहरू पनि भए होलान् पक्कै पनि। त्यसलाई कसरी लिनुहुन्छ?
त्यस्तो चाहिँ यसको चाहिँ भएन, त्यस्तो चाहिँ मलाई चाहिँ भयो। सुरुबाट मेरो सङ्घर्षको सुरुवाती त म चितवनदेखि हो नि त। अब अनि कत्रो कत्रो जिम्मेवारी काँधमा आउने, अनि कमाइ पनि अब सुरु सुरुमा त के हुन्छ के है, थोरै पेमेन्टमा पनि हिँड्ने, चिन्छ कि मान्छेले चिनिनुपर्छ भन्ने। अनि तलबहरू पनि त सुरुमा त स्टार्टिङमा त के अरे काम गर्दा पनि तिमीलाई काम गर न अनि पछि तिम्रो काम हेरेर दिन्छु भन्ने, अनि पछि स्यालेरी कम दिने, थोरै 5-7-8 हजारले महिनामा के हुन्थ्यो र क्या। अनि पछि कमाइ नै अब त्यस्तै त्यस्तै हुँदाखेरि त म डे नाइट काम गर्छु भन्ने निन्द्रा नलाग्ने के। काम खोज्न गएको अब दोरी अब 8 बजे 7:30 बजे पुग्नुपर्ने। अब कपडा पसलहरूमा बुझ्दै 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 गएँ के, नारायणघाटको बजारमा म यति हिँडेँ कि। अनि काम बुझ्दाखेरि अब बिहान बेलुकासम्म बस्नुपर्ने, 9-10 बजीसम्म बस्नुपर्ने भनेर टाइमै नमिल्ने के, मैले कामै पाएन के। अनि दिन रात म काम गर्छु, जसरी हुन्छ पैसा कमाउनुपर्छ, अनि थोरै सुतेर भए पनि थोरै खाएर भए पनि पैसा चाहिँ कमाउनुपर्छ, मम्मीहरूलाई चाहिँ खुसी दिनुपर्छ अनि भन्ने चाहिँ लाग्थ्यो। कति रुन्थ्यो म त पहिला त। हजुर, अहिले त पहिलाभन्दा त अहिले त हुनु त अहिले पनि मलाई सानो सानो कुराहरूले एकदम मन छुन्छ नै, आँसु त आइहाल्छ।
त्यही कुराहरू सम्झेर
तर पहिलाको भन्दा चाहिँ अहिले चाहिँ अलिकति मनलाई अलिकति स्ट्रङ बनाइसकेँ क्या अहिले।
अब यही कुराहरू गर्दै गर्दाखेरि चाहिँ अलिकति त्यही कुराहरू नै जोड्न मन लाग्छ होइन। कुनै कुराहरू चाहिँ कहिले पनि बिर्सिन नसक्ने क्षणहरू थिए, यो पल चाहिँ मलाई कहिले पनि बिर्सिन्न र यसमा म यति धेरै चाहिँ भावुक भनौँ अथवा इमोसनल भएको थिएँ भन्ने त्यो पल सम्झिनु पर्दाखेरि त्यस्तो कुनै छ सम्झना?
त्यस्तो के छ त बिर्सन नसक्ने? अब बिर्सन नसक्ने त त्यही हो, घरको अवस्था।
धेरै छन्।
अनि मम्मीले हुन त उसमा पनि भन्नुभएको छ, इन्टरभ्यूमा पनि भन्नुभएको छ, अब त्यो कुरा अब हेरिरहनु भएको छ दर्शकहरूले। बिर्सन नसक्ने हामीलाई कति धेरै ऋण के, अनि कति धेरै, अनि जागिर नै बाबा मम्मीको, हामी कमाउने नै, ए सब भाइ बहिनी बिस्तारै हुर्किसक्यो है, हरङ हरङ हुर्किसक्यो, जति बढ्दै गयो त्यति खर्चहरू बढ्ने। म 10 कक्षामा हुँदाखेरि चाहिँ एउटा साथीले ट्युसन पढ्न जाऊँ भन्दा बर्खे बिदा हुन्छ नि, अनि बर्खे बिदा हुन्छ तँलाई नि याद छ होला। अनि ट्युसन पढ्न जाऊँ भन्यो, अनि एकदमै कमजोर के पढाइ पनि बिदामा जाऊँ न जाने भन्यो। अनि म जान्छु न ड्याडी भन्यो भनेर अनि ड्याडीले एन्सरै दिनुभएको थिएन क्या। अब पैसा भए पो छोराछोरीलाई पनि यसो गरौँ यसो गरौँ भन्ने हुन्छ कि, आँट आउँछ कि। अनि बोल्दै हुनुहुन्थेन। अनि म त कस्तो रुने के, मलाई पैसा ल्याऊ पैसा ल्याऊ म जान्छु भन्ने क्या। अनि म त्यो बेला किन त्यस्तो गरेँ होला भन्ने हुन्छ कि अहिले। अनि त्यस्तो नभनेको मैले किन त्यो बेला नबुझेको होला भन्ने कस्तो गिल्टी फिल हुन्छ क्या। अनि कहाँबाट हुन्छ कि पैसा, कहाँबाट फल्छ, अनि बारीमा फल्दैन बारीमा। अनि एउटा नर्मल खेती किसानी गर्ने, अनि बाबा मम्मी, अनि पैसा चाहियो भनेपछि पैसा दिएपछि खुसी, पैसा दिएन भने रुने, स्कुलै नजाने, खाने नखाने, अनि घुर्क्याउने क्या। त्यो घुर्क्याएको त कसलाई त आफैलाई हो नि त। अनि तर पनि खानै नखाएर हामी त रिसेर टुसेर बस्यो भने मम्मी त आफ्नै पेट भएको हो भने पनि कहाँ मान्छ र क्या आफ्नो आमाको मन होइन। अनि कस्तो भन्नुहुन्थ्यो कि त्यतिखेर पनि खाएन भने आफूलाई पनि खाना खा हुन्छ नि त आमाको मन। अनि त्यतिखेर चाहिँ मेन पिट्दै पनि खा भन्नुहुन्थ्यो, खुवाउनुहुन्थ्यो।
पिट्दै भए नि लिएर खुवाउने।
अनि मेन कुरा चाहिँ त्यही हो, पैसा चाहिँ चाहियो भन्ने क्या। किन त्यस्तो नबुझ्यो होला हामी भन्ने भने कि अहिले कस्तो लाग्छ क्या, किन नबुझेको होला त्यो बेला, किन यस्तो गर्यो होला, ए रुने, बोल्दै नबोल्ने, अनि बोलाउँदा पनि नबोल्ने।
त्यस्तो थियो है।
पहिला जस्तो सम्झिन्छु क्या, किन त्यस्तो गर्यो होला भन्ने हुन्छ। अहिले चाहिँ त्यो कुराहरू सम्झिँदाखेरि त कस्तो लाग्छ क्या। अनि अहिले त अब पहिलाको जमानामा धेरै छोरीहरू भए भनेर हेला गर्ने, अब हामीहरू जन्मिँदाखेरि अब त्यो सुत्केरीमा पनि राम्रोसँग लालन पोषण नहुने, अनि त्यसपछि अनि ड्याडीको मायाले अनि घर फ्यामिलीले जति हेला गरे पनि ड्याडीको मायाले, ड्याडीको साथ सपोर्टले सम्बन्ध विच्छेद भएन। अनि उहाँकै साथ सपोर्टले गर्दा नै अहिलेसम्म सम्बन्ध राम्रै छ।
राम्रो होइन, धेरै राम्रो।
अनि धेरै राम्रो छ।
हाम्रो ड्याडी त होइन यस्तो सपोर्ट गर्नुहुन्छ कि अरूले जेसुकै भनोस् होइन, हाम्रो ड्याडी पहिल्यैदेखि कि हामी बच्चै हुँदाखेरि झन् पायो झन् राम्रो भन्नुहुन्थ्यो अरे कि।
झन् पायो झन्
राम्रो,
माइला रोधी घरमा सँगै नाचौँला, आहा माया लाउन बेसी झरेको, रामचेलीको चिसो हावा सिमसिम पानी परेको, माया लाउन बेसी झरे, आहा माया लाउन बेसी झरेको।
माया बेसी बेसी।
धन्यवाद।
साह्रै मिठो, साह्रै मिठो। अब अहिले आएको अघि त्यत्रो कुरा भयो नयाँ गीतको पनि, अलिकति दर्शकहरूलाई सुन्नुपर्छ अनि त्यसपछि युट्युबमा गएर हेर्नुहुन्छ।
यो चाहिँ भर्खरै मात्रै बजारमा आएको मेरो गीत फुलदिमकी जोबाना, खेम सेन्चुरी दाई अनि मैले गाएको छु। अनि मेरो आफ्नै युट्युब च्यानलमा छ। यसको शब्द चाहिँ नेत्र अर्याल दाई हुनुहुन्छ र सङ्गीत चाहिँ नन्दु परियारले भर्नुभएको छ। यस गीतमा जोडिनुहुने सबैजनालाई सम्झना स्वरूप गाउन सँगै मुटुको मुटुको
कुन टुक्का?
साँचेको माया छ, ए
मेरो मायालाई फुल दिउँ कि जोबान, ए मेरो मायालाई फुल दिउँ कि जोबान, ए मेरो मायालाई फुल दिउँ कि जोबान।